बोली माखन चोर भगवान की आजको आनंद को श्री भागवत भगवानलाई नमन बन्दन।
जय हो, जय हो।
भगवान श्री बाँके बिहारी लाल श्री राधा रमण लालजीको पावन चरण कमलमा नमन बन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, कुल देवता, इष्ट देवतालाई नमन बन्दन। आवाहित समस्त देवी देवतालाई नमन बन्दन। सन्त समाजलाई नमन बन्दन। राष्ट्रलाई वन्दन। गौमाताको पावन चरणमा नमन बन्दन। भगवान श्री भूत भावन भोलेनाथ, गुप्तेश्वर महादेव, सिद्धेश्वर महादेवको पावन चरणमा नमन बन्दन। माँ जगत जननी जगदम्बा भवानी श्री विन्ध्यवासिनीको पावन चरणमा नमन बन्दन। और आज भागवत कथा श्रवणपान गर्नको लागि पाल्नुभएका समस्त भक्तजनहरूलाई व्यासपीठको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आइए कथा सुन्नुभन्दा पूर्व आफ्नो मन और वाणीलाई पवित्र गर्नको लागि कुछ क्षण भगवान नाममा झुम्छौँ, त्यसपछि हामीहरू कथाको आनन्द लिनेछौँ। बोलिए कृष्णचन्द्र भगवान को रामचन्द्र भगवान को
जय हो, जय हो।
हरे राम हरे राम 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 हरे हरे।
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 हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय हो।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Rama Hare Rama, Rama Rama Hare Hare.
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
Radhe Shyam Radhe Shyama, Shyama Shyam Radhe Radhe.
Radhe Shyam, Radhe Shyama, Shyama Shyam, Radhe Radhe.
Sita Ram Sita Ram, Rama Rama Sita Sita.
Sita Ram Sita Ram, Rama Ram Sita Sita.
Sita Ram Sita Ram, Ram Ram Sita Sita.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Ram Hare Ram, Ram Ram राम हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे राम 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 हरे हरे।
राम राम हरे हरे।
हरे हरे।
राम राम हरे हरे। बोलिए रामचन्द्र भगवान को, आज को आनंद को।
जय हो जय हो।
एक बार जोर से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दीजिए ना, मुस्कुरा करके बोलो ना प्यारे।
ओम बोलिए।
बोलिए बांके बिहारी लाल को, रामचंद्र भगवान को।
जय हो जय हो।
एक बार जोर से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दीजिए ना। आउनुहोस्, आजको पावन कथामा हामीहरू सबैजना प्रवेश गरिसक्यौँ। श्री राम नाम संकीर्तनको माध्यमबाट कथामा हामीहरू प्रवेश गरिसक्यौँ। सज्जन वृन्द, हजुरहरू पनि श्री राम नाम पुस्तिकामा राम नाम लेखेर कार्यालयमा बुझाउन सक्नुहुन्छ। राम नामको ठुलो महिमा छ। हामीहरू कथाको माध्यमबाट भगवान नामको महिमा चर्चा पनि निरन्तर गर्दै गइरहेका छौँ। आउनुहोस्, कथामा प्रवेश गरौँ। पोखराको बिरौटामा यति दिव्य कोटिहोम भइरहेको छ। मानव सेवा फाउन्डेसनद्वारा यो कार्य भइरहेको छ। एक बार मानव सेवा फाउन्डेसन परिवारलाई जोरदार तालीले सम्मान गर्नुहोस्। यस विशाल महायज्ञको सत्संकल्पकर्ता परम पूज्य श्री विजय कृष्ण महाराजज्यूलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। और हजुरहरू सबैजना आएर भागवत कथा सुनिराख्नु भएको छ, आफूलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। मञ्चमा विराजमान समस्त गुरुजन आचार्यजनहरूलाई सम्मान स्वरूप जोरदार ताली। मञ्चमा विराजमान समस्त वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। अब हामी ज्यादा विलम्ब नगरिकन भागवत कथारूपी अमृत रसस्वादन गरौँ। आज 8 दिन भइसक्यो म हजुरको पोखरामा आएको और हजुरहरूसँग बसेर भागवत कथा श्रवण पान गराएको। बिस्तारै बिस्तारै यो दिन कम हुँदै गइरहेको छ और हजुरहरूले मलाई अपार माया गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबैलाई नमन प्रणाम। प्यार से बोलो। हिजोको दिनमा विदुरजीको पावन चरित्र हामीहरूले सुनेका थियौँ। भागवत भक्त र भगवानको कथा नै भागवत हो। विदुरजी महाराजले जब भगवान कृष्णजीलाई आफ्नो घरमा स्वागत सम्मान गर्नुभयो, विदुरजीको भक्तिले भगवान अत्यन्त प्रसन्न हुनुभयो। तत्पश्चात भगवान जब द्वारिकापुरी जानुहुन्छ, यता विदुरजी महाराज तीर्थयात्राको लागि घरबाट निक्लनुहुन्छ। उहाँको मिलन उद्धवजी महाराजसँग भयो। उद्धवजी महाराजले भन्नुहुन्छ कि हजुरलाई म भगवानको पूर्ण चरित्र त होइन, बाल चरित्र सुनाउँछु। भगवानको कृपाको बारेमा वर्णन गर्नुभयो। अहो बकीयं स्तनकालकूटं जिघांसया पाय यदाप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। उद्धवजी महाराज भन्नुहुन्छ, अहो बकीयम स्तनकालकूटम, भगवानको कृपाको म के वर्णन गरौँ। पूतना जस्तै राक्षसी माथि पनि भगवानले कृपा गर्नुभयो। यदि हामीहरूमा एउटा पनि राम्रो गुण छ भने भगवान हाम्रो लाख अवगुणलाई बिर्सनुहुन्छ र कृपा गर्नुहुन्छ। पूतनामा कुनै पनि राम्रो गुण थिएन, अच्छाई थिएन, केवल आमाको समान एक कार्य गर्नाले भगवानले पूतनामाथि कृपा गर्नुभयो। और उद्धवजी भन्नुहुन्छ, म हजुरलाई भगवानको अन्तिम लीला सुनाउन सक्दिनँ, त्यसै कारण हजुर यहाँबाट जानुहोस्, मैत्रेयजी महाराजसँग हजुरको मिलन हुनेछ और उहाँले हजुरलाई भगवानको चरित्र सुनाउनुहुनेछ। अब विदुरजी महाराज त्यहाँबाट जानुभयो, उद्धवजीसँग बिदा लिएर अगाडि बढ्नुभयो। मैत्रेयजी महाराजसँग विदुरजी महाराजको मिलन हुन्छ। जब दुईजना भक्तको मिलन भयो, भगवत चर्चा, भगवानको नाम महिमाको बारेमा कुराकानी प्रारम्भ हुन्छ। सज्जन वृन्द, यहाँबाट मैत्रेय विदुर संवाद पनि प्रारम्भ हुन्छ। अहिलेसम्म श्री सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई श्रवणपान गराउँदै हुनुहुन्थ्यो। श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई भागवत सुनाउँदै हुनुहुन्छ और त्यही भागवत मैत्रेयजी महाराज विदुरजी महाराजलाई सुनाइराख्नु भएको छ। जुन कथा बिरौटामा पोखरामा बसेर हजुरहरूले मबाट सुन्दै हुनुहुन्छ। प्यार से बोलो, ए बाबा बोलो न, बोलो न मेरी माँ। अब हामीहरू निरन्तर कथा सुन्छौँ, मन लगाएर सुन्नुहोला, क्योंकि भागवतको कथा म भन्ने गर्छु, सावधानी हटी त दुर्घटना घटी। यदि थोरै देर पनि हामीहरूले आफूलाई इधर उधर लगायौँ भने, आफ्नो मनलाई यहाँबाट हटायौँ भने प्रसङ्ग हामीलाई समझमा आउँदैन। त्यसै कारण मन लगाएर बुझेर सम्झेर कथालाई सुन्नुहोला। म धेरै सरल भाषामा हजुरलाई सुनाउने कोसिस गरिरहेको छु। यहाँ विदुरजी महाराजले मैत्रेयजी महाराजलाई प्रणाम गर्नुभयो और सोध्नुहुन्छ, हजुर मलाई भगवानको लीला गुणानुवाद चरित्र सुनाउनुहोस्। मैत्रेयजी महाराज भन्नुहुन्छ, विदुरजी म हजुरलाई पूर्ण भागवत कथा सुनाउँछु। सर्वप्रथम सृष्टि प्रकरण श्री मैत्रेयजी महाराजले विदुरजी महाराजलाई सुनाउनुहुन्छ। मैत्रेयजी महाराज भन्नुहुन्छ कि म हजुरलाई पहिले सृष्टि प्रकरण सुनाउँछु। यो संसारमा जब केही पनि थिएन, केवल जल नै जल थियो और जलमा भगवान श्रीमन नारायण विराजमान हुनुहुन्छ। भगवानको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य हुन्छ। ब्रह्माजी महाराज जब कमलमा प्रकट हुनुभयो, ब्रह्माजीले चारैतिर हेर्नुहुन्छ, चारैतिर आफ्नो सिर घुमाउनुहुन्छ, चारैतिर आँखाले हेर्नुहुन्छ। उसके बाद ब्रह्माजी महाराज विचार गर्नुभयो, म कहाँबाट आएको छु, म के गर्ने? त ब्रह्माजी महाराजलाई समझमा आएन, अब के गर्ने होला, किन मेरो जन्म भएको होला। त ब्रह्माजी महाराज वही कमलको नलबाट बार बार भित्र जानुहुन्छ, बार बार बाहिर आउनुहुन्छ, बार बार भित्र जानुहुन्छ। त्यसपछि पनि उहाँलाई थाहा भएन मेरो जन्म किन भएको छ। भगवानको ध्यान गर्नुभयो, तपस्या गर्नुभयो। हजारौं वर्षसम्म तप गरिसकेपछि भगवानले ब्रह्माजीलाई आदेश गर्नुभयो कि हजुर अब सृष्टि गर्नुहोस्। ध्यान दिएर सुन्नुहोला, सृष्टि कसरी भयो संसारको। भगवानले ब्रह्माजीलाई आदेश गर्नुभयो, हजुर अब सृष्टि गर्नुहोस्। ब्रह्माजी महाराज सृष्टि गर्न प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम ब्रह्माजीले पञ्च अविद्याको सृष्टि गर्नुभयो। तत्पश्चात चार कुमार सनक, सनन्दन, सनातन र सनत कुमार, सनकादिक चार कुमारहरूलाई बनाउनु भयो। ब्रह्माजी भन्नुहुन्छ हजुरहरू सृष्टिलाई अगाडि बढाउनुहोस्। लेकिन सनकादिक कुमार भन्दछन् हामी सृष्टि अगाडि बढाउँदैनौँ, हामी विवाह नै नगर्ने, हामी त यसै साधु सन्त बाबाजी बन्ने। अब ब्रह्माजी भन्नुहुन्छ सृष्टि नगर्ने भए के काम, गएर तपस्या गर। सनकादिक चार कुमार तपस्या गर्दछन् और अगाडि ब्रह्माजीको भ्रिकुटीबाट रुद्र भगवानको प्राकट्य भयो। बोलिए रुद्र भगवानको
जय हो।
रुँदै रुँदै प्रकट हुनुभयो, नाम भयो रुद्र। ब्रह्माजी महाराज भन्नुहुन्छ अब हजुर सृष्टिलाई अगाडि बढाउनुहोस्, किनकि यो सृष्टिलाई अगाडि बढाउनु त हाम्रो कर्म हो, भगवानको आदेश भएको छ। ब्रह्माजी भन्नुहुन्छ हजुर सृष्टि गर्नुहोस्। ब्रह्माजीको आदेशलाई पाइसकेपछि भोले बाबा रुद्र भगवानले जुन सृष्टि गर्नुभयो, भूत प्रेत पिशाच बनाउनु भयो। अब यस्तो भयंकर सृष्टि भइसकेपछि रुद्र भगवानको सृष्टिको प्राणीले ब्रह्माजीले गरेको सृष्टिको प्राणीलाई भय लाग्ने भयो, डर लाग्ने भयो। ब्रह्माजी भन्नुहुन्छ हजुर एक काम गर्नुहोस्, आफ्नो सृष्टिलाई बन्द गर्नुहोस् और कैलाशमा गएर तपस्या गर्नुहोला। प्यार से बोलो। अब रुद्र भगवान कैलाश पर्वतमा गएर तपस्या गर्नुहुन्छ। यता त्यही समय ब्रह्माजी महाराजको शरीरको दुई भागबाट स्त्री और पुरुषको जोडा प्रकट भयो। संसारको प्रथम मनुष्य मनु महाराज और शतरूपा महारानी। और ब्रह्माजी भन्नुहुन्छ अब हजुर दुईजना मिलेर मानव सृष्टिलाई अगाडि बढाउनु पर्यो, मनुष्य सृष्टिलाई अगाडि बढाउनुहोस्। त्यसपछि मनु महाराज भन्नुहुन्छ हामीहरूले कसरी सृष्टि गर्न सक्छौँ? ब्रह्माजीको आदेशलाई मानेर 5 सन्तान त उहाँको भयो, तर ब्रह्माजी आदेश गर्नुहुन्छ अझै सृष्टिलाई अगाडि बढाउनुहोस्। ब्रह्माजी महाराजको आदेश सुनिसकेपछि मनु महाराज भन्नुहुन्छ हामी कसरी सृष्टिलाई अगाडि बढाउने, क्योंकि यो समयमा सृष्टि गरेका प्राणीहरूलाई सन्तानलाई हामी जहाँ राख्न सक्दछौँ, पृथ्वी यहाँ छैन। एउटा हिरण्याक्ष नामक दैत्यले पृथ्वीलाई हरण गरेर रसातलमा छुपाएको छ। यस प्रकार मनु महाराजले ब्रह्माजीलाई प्रार्थना गर्नुहुन्छ। मनु महाराजका 5 सन्तान हुए। 5 मध्ये 3 कन्या, 2वटा पुत्रको जन्म भयो। कन्याहरूको नाम हो आकुति, देवहूति र प्रसूति। पुत्रको नाम हो महाराज उत्तानुपाद र प्रियव्रत महाराज। यता ब्रह्माजी आदेश गर्नुहुन्छ, 5 सन्तान हजुरको भइसके, अझै धेरै मनुष्य सृष्टिलाई अगाडि बढाउनुहोस्। तब यहाँ पर मनु महाराज भन्नुहुन्छ, हिरण्याक्ष नामक दैत्यले पृथ्वीलाई रसातलमा लुकाएको छ, हामी कसरी सृष्टि अगाडि बढाउन सक्छौँ? और त्यही समयमा भगवान ब्रह्माजी महाराजलाई छेक आयो और उहाँको नासिकाबाट सानो बराह शिशुको प्राकट्य हुन्छ। अब हेर्दा हेर्दै त्यो बराह शिशु विशाल रूप धारण गर्छ। यो कोही साधारण बराह होइन, साक्षात भगवानले बराह रूपमा अवतार लिनुभएको छ। बोलिए बराह अवतार भगवानको।
जय हो।
भगवान बराह रूपमा अवतार लिनुभएको छ और हिरण्याक्षको उद्धार गर्नको लागि आउनुभएको छ। हिरण्याक्ष को थियो? हिरण्यकश्यपुको हजुरले कथा सुन्नुभएको होला। हिरण्याक्षले पृथ्वीलाई हरण गरेर रसातलमा लुकाएको थियो। भगवान अवतार लिएर जानुभयो, हिरण्याक्षसँग युद्ध गर्नुभयो र भगवानले त्यसको उद्धार गरिदिनुभयो। प्यार से बोल दीजिए ना।
राधे राधे।
भगवान बराह रूपमा आएर हिरण्याक्ष नामक दैत्यको उद्धार गर्नुभयो और पृथ्वीलाई यथास्थानमा स्थापित गर्नुभयो। और त्यही मनु महाराजले सृष्टि गरेका सन्तानहरूलाई त्यहीँ पर राख्न प्रारम्भ भयो। आज हामीहरू पृथ्वीमा निवास गर्छौँ, पृथ्वी लोकमा हामीहरू बस्छौँ। भगवानले यथास्थानमा पृथ्वीलाई स्थापित गर्नुभएको थियो। जति पनि संसारमा मनुष्यहरू छौँ, मानवहरू छौँ, हामी सबै भगवानका सन्तति हौँ। मानवको पूर्वज भगवान नै हुनुहुन्छ। भगवान नारायणबाट ब्रह्माजीको प्राकट्य, ब्रह्माजीद्वारा मनु महाराज और त्यहीँबाट मनुष्य सृष्टि आजसम्म चलिरहेको छ। यसको अर्थ के हो? हामी कसको सन्तान हौँ? कसको? थोडा जोडले भन्नुहोस्। भगवानको। और भगवानको सन्तान भएर हामी भगवानलाई भुलिरहेका छौँ। त्यसै कारण यस्ता यस्ता धार्मिक अनुष्ठानहरू, भागवत कथाहरू हामीहरू गर्ने गर्दछौँ ताकि हम आफ्नो भगवानलाई नभुलौँ। हर पल हर समय भगवानलाई याद गरिराख्नुहोला। अब त्यसपछि राजा परीक्षितजीले शुकदेवजी महाराजलाई प्रश्न गर्नुहुन्छ, प्रभु अब हजुर कृपा गर्नुहोस् र मलाई मनु महाराजको सन्तानको बारेमा बताउनुहोस्। मनु महाराजका 5 सन्तान भए, तिनी मध्ये उनको चरित्र विस्तारपूर्वक म सुन्न चाहन्छु, जान्न चाहन्छु, मलाई श्रवण पान गराउनुहोस्। तो यहाँ पर शुकदेवजी महाराज भन्नुहुन्छ, राजन मनु महाराज की 3 पुत्रीहरू हुनुहुन्छ, आकुति देवी, देवहूति देवी र प्रसूति देवी। देवहूतिको विवाह हुन्छ कर्दमजीको साथमा। कर्दमजी भगवानको ध्यान गरिराख्नु भएको छ, तपस्या गर्नुभएको छ। भगवान गएर देख्नु भएको, कर्दमजीलाई दर्शन दिनुभयो भगवानले। भगवान भन्नुहुन्छ, अब हजुरको घरमा मनु महाराज आफ्नी पुत्री देवहूतिको रिश्ता लिएर आउँदै हुनुहुन्छ और हजुरले स्वीकार गर्नुहोला, मना नगर्नुहोला। कर्दमजीलाई विवाहको इच्छा त थियो, तर भगवान आइसकेर वरदान माग भन्दाखेरि कर्दमजी भन्नुहुन्छ केही पनि चाहिँदैन, जसलाई हजुरको दर्शन भयो उसलाई अरू संसारिक वस्तु केही पनि चाहिँदैन।
तर भगवान भन्नुहुन्छ कि हजुरलाई जब रिश्ता आउँछ हजुरले स्वीकार गर्नुहोला। अब भने जस्तै मनु महाराज आफ्नी बेटी पुत्री देवहूतिको रिश्ता लिएर आउनुभयो। कर्दमजी महाराजले तीनवटा आसन बिछाउनु भएको थियो। कन्याका पिता माता और कन्या आए, तीनवटा आसन बिछाउनु भएको थियो। जब तीनवटा आसनलाई देवहूति मैयाले देख्नुभयो, अब लड़की पसन्द गर्नुभन्दा पहिला, केटी हेर्न जानुभन्दा पहिला, या फिर विवाह हुनेवाला केटा हेर्नुभन्दा पहिला गुण देख्न पनि जरुरी छ। आजकल हामीहरू जब विवाह गर्छौँ नि, विवाहभन्दा पहिला कति धेरै कुराहरू जाँच पडताल गर्छौँ, हो कि होइन? गर्न पनि जरुरी छ। वास्तवमा जो आमा बाबा आफ्नो छोरीको लागि होस् या फिर छोराको लागि होस्, जब खोज्छन् विवाहको लागि कन्या या अथवा पुरुष, मातापिता धेरै ध्यान दिनुहुन्छ। स्वभाव कस्तो छ, संस्कार कस्तो छ, कति कमाउँछ, केही नखाने कुरा खान्छ कि खाँदैन, ध्यान दिनुहुन्छ। और दिन पनि आवश्यकता छ। यदि हजुरले राम्रो संस्कार हेरेर आफ्नी पुत्रीको कन्यादान गरिदिनु भयो भने हजुरकी छोरी जीवनभर प्रसन्न रहन्छन्। और म निवेदन गर्न चाहन्छु, हजुरहरू सबैजना आफ्नो छोरीको विवाह गर्नुभन्दा पहिला ज्वाइँको स्वभावलाई अवश्य हेर्नुहोला। बिना जाँचे, बिना जाँच पडताल गरे छोरीको विवाह नगर्नुहोस्। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, और जोर से बोल दीजिए ना। अब देवहूति मैया, मनु महाराज की पुत्री देवहूति देवी, माता पिता को साथमा होने वाले पति को घरमा जानु भएको छ। तीनवटा आसन बिछाइएको छ। कर्दमजी केही पनि बोल्नु भएन, माता पितासँग कुरा गर्नुहुन्छ। यता देवहूति महारानी, देवहूति मैयाले विचार गर्नुभयो, होनेवाला पति जोसँग विवाह हुनेवाला छ, हुनेवाला पतिको साथमा एक बराबरको आसनमा म कसरी बसौँ? पहिला पहिला पतिव्रत धर्मको खुब पालन हुन्थ्यो, एक आसनमा नबस्ने। शास्त्रमा त विविध प्रकारका चर्चाहरू छन् जसलाई म गर्दिनँ, बताउँदिनँ। प्यार से बोलो। देवहूति मैयाले विचार गर्नुभयो, जोसँग विवाह होनेवाला छ उहाँको साथमा एक आसनमा म कसरी बस्ने? एउटा सम्मानको कुरा हुन्छ, इज्जतको कुरा हुन्छ, मर्यादाको कुरा हुन्छ। यदि बसौँ भने हुनेवाला पतिको अपमान, नबसौँ भने यो आसनको अपमान। यदि हजुर कसैको घरमा जानुभएको छ अरू कसैले स्वागतको साथमा हजुरलाई आसन प्रदान गर्यो भने त्यो आसनमा बस्नुपर्छ। बसेन भने ठुलो पल्टेको भन्छन्, अपमान गर्यो भन्छन्, आसनको नै अपमान हुन्छ। अब देवहूति मैया विचार गर्नुहुन्छ, अब मैले के गर्ने होला? त देवहूति देवीले आफ्नो हातलाई त आसनमा राखिदिनु भयो और आफू भैँमा बस्नुभयो। जब कर्दमजीले देख्नुभयो त्यो दृश्य, देखेपछि अत्यन्त प्रसन्न हुनुभयो। यो जुन कन्या हो विवाहको लागि एकदम योग्य कन्या छिन्, विवाहको लागि स्वीकार गर्नुभयो। अब तत्पश्चात विवाह हुनुभन्दा पूर्व एउटा शर्त राखियो। कस्तो शर्त? एक विवाह पश्चात एउटा बालकको जन्म हुने बित्तिकै सब कुछ छोडेर म जंगलमा जान्छु भगवानको भजन गर्नको लागि, नाम जप गर्नको लागि। किनकि यो दुनियाँमा भगवानको नाम जप्नै सबैभन्दा ठुलो साधन हो। भगवानको नाम जप्नाले नै भवसागरबाट पार हुन सकिन्छ। कर्दमजी भन्नुहुन्छ, यही शर्तमा म विवाह गर्छु। विवाह पश्चात एउटा बालक होस्, त्यसपछि तुरन्त म जंगल गएर भगवानको नाम सङ्कीर्तन गर्नेछु। यो शर्तलाई स्वीकार गरियो। मनु महाराज शतरूपा महारानीले आफ्नो पुत्री देवहूतिको विवाह कर्दमजीको साथमा गराइदिनु भयो। विवाह पश्चात तुरन्त बाद विवाह हुने बित्तिकै कर्दमजी महाराज ध्यानमा बस्नुभयो, समाधिमा बस्नुभयो, ध्यानमा तल्लीन, भगवानको चिन्तनमा तल्लीन हुनुभयो। तत्पश्चात केवल एक दो दिन, एक दो घण्टा समाधि नै, हजारौं वर्षसम्मको लामो समाधि। अब ती भर्खरै विवाह भएर आएकी देवहूति देवी विचार गर्नुहुन्छ, अब म के गर्ने? पतिदेव समाधिमा भगवानको सेवा गर्दै हुनुहुन्छ र उहाँलाई जगाउनु पनि यो अधर्म हो, पाप लाग्छ। यदि कोही भगवानको भजनमा झुमेको छ, भगवानको ध्यानमा तल्लीन भएको छ भने त्यो अवस्थामा डिस्टर्ब गर्न हुँदैन। अब देवीजीले विचार गर्नुभयो, देवहूति देवीले, उहाँ समाधिमा हुनुहुन्छ, म यही आश्रममा सेवा गर्छु। एउटा सानो कुटिया थियो। देवहूति महारानी त्यही आश्रममा झाडु लगाउनुहुन्छ, लिपाई गर्नुहुन्छ, पूर्ण सेवा गर्नुहुन्छ। हजारौं वर्ष पछि कर्दमजी महाराज ध्यानबाट जाग्नुभयो। ध्यानबाट उठेर हेर्दा आफ्नो आश्रममा एक वृद्ध महिलालाई देख्नुभयो। अब हजारौं वर्ष भइसक्यो त ती देवहूति देवी पनि वृद्ध भइन्, कर्दमजी पनि वृद्ध हुनुभयो। अब उहाँले बिर्सनुभयो, विवाह भएको थियो भनेर कुरा नै बिर्सनुभयो। त्यसपछि उहाँले सोध्नुभयो, देवी हजुर को हुनुहुन्छ, यहाँ किन हुनुहुन्छ, के गर्दै हुनुहुन्छ यहाँ पर? देवहूति माता भन्नुहुन्छ कि स्वामी, हजारौं वर्ष पहिले मेरो पिताले मलाई कन्यादान दिनुभएको थियो, हजुरको साथमा विवाह गर्नुभएको थियो र विवाहको तुरन्त पश्चात हजुर समाधिमा डुब्नुभयो र हजुरलाई छोडेर म कसरी जाने? पहिला पहिलाको जमानामा पतिको आदेश बिना माइका पनि माइत पनि छोरीहरू जाँदैन थिए। आफ्नो ससुरालका सासू ससुरा पतिहरूको आदेश लिए बिन माइत पनि छोरीहरू जानु हुँदैन थियो। अब पति समाधिमा बसेको हजारौं वर्षसम्म पनि इन्तजार गरेर बस्नुभयो। अब आजकलको भएदेखि विवाह भएको 2 दिनपछि यदि पति विदेश गए भने तुरन्त माइके, प्यार से बोलो, थोडा जोड से बोलो न।
राधे राधे।
मैले हजुरलाई त्यस्तो नगर्नुहोस् भन्न खोजेको होइन। अब छोरीलाई माइत जान मन लाग्छ, जानुहोस्, रोकेको होइन। तर पहिलाको कुरा यस्तो थियो। कर्दमजी महाराज जब हेर्नुभयो, थाहा पाउनुभयो विवाह भएको हजारौं वर्षसम्म इन्तजार गरेर बसेको रहेछ। त्यो भक्तिलाई, त्यो श्रद्धालाई, त्यो निष्ठालाई देखेर कर्दमजीको आँखाबाट आँसु आयो। देवी हजुर धन्य हुनुहुन्छ, हजुर यतिका वर्षसम्म पनि मेरो इन्तजार प्रतीक्षा गरेर बस्नुभयो। हजुरको भक्तिलाई म नमन गर्छु, हजुरको यो निष्ठालाई म नमन गर्छु। अब तपस्याको बल थियो, तपस्वी साधु हुनुहुन्थ्यो कर्दमजी। आफ्नो तपस्याको बलले ती देवीसँग खुस भएर प्रसन्न भएर तिनलाई जवान बनाउनु भयो, स्वयं पनि जवान हुनुभयो। संसारको समस्त सुख आफ्नी पत्नीलाई प्रदान गर्नुभयो र उहाँको घरमा 9वटा कन्याको जन्म हुन्छ। 9 कन्याको जन्म जब हुन्छ तत्पश्चात कर्दमजी महाराज भन्नुहुन्छ, देवी विवाहभन्दा पहिला मैले शर्त राखेको थिएँ, छोरी एउटा छोरा हुने बित्तिकै जङ्गल जान्छु। हाम्रो घरमा छोरा त होइन, 9वटी छोरीको जन्म भएको छ। अब मलाई जानको लागि आदेश देऊ, म जङ्गल गएर भगवानको तपस्या गर्न चाहन्छु। भगवानले मनुष्य शरीर दिनुभएको आफ्नो भजन गर्नको लागि, भगवत प्राप्ति गर्नको लागि हो। सांसारिक बन्धनमा कबसम्म, कहिलेसम्म हामी फस्ने? त्यसै कारण तिमी पनि यहाँ बसेर भजन गर, म पनि जङ्गलमा गएर भगवानको चिन्तन गर्छु, मनन गर्छु, भजन गर्छु। भगवत प्राप्तिको लागि साधन हामीहरूले गर्नुपर्छ। देवीजी भन्नुहुन्छ, पतिदेव हाम्रो घरमा बालकको जन्म भएको छैन, हजुर त जंगल गएर तपस्या गर्नुहुन्छ, भगवानको भजन गर्नुहुन्छ, यहाँ म कसरी बस्ने एक्लै? कर्दमजी भन्नुहुन्छ 9वटा छोरीहरू हुनुहुन्छ। यहाँ देवी देवहूति भन्नुहुन्छ 9वटा छोरी भए तापनि छोरी त पराया धन हो। कर्दमजीको घरमा सुन्दर सुन्दर छोरी हुनुहुन्छ, कला, अनुसुया, श्रद्धा, राम्रा राम्रा 9 कन्या छन्। तर पनि देवी देवहूति भन्नुहुन्छ एक दिन समय आइसकेपछि छोरीको विदाई अवश्य गर्नुपर्छ। यो संसारको रीत हो, संसारको नियम हो। जसको घरमा छोरीको जन्म हुन्छ एक दिन समय आइसकेपछि विदा गरेर अवश्य पठाउनुपर्छ। तर जुन घरमा छोरीको जन्म हुन्छ नि, मान्छेहरू भन्छन् छोरीको जन्म नहोस् छोराको जन्म होस्। हाम्रो समाजमा छोरा जन्मियो भनेदेखि खुब खुस हुन्छन्, आमा बाबा प्रसन्न हुन्छन्, पुरा मोहल्लामा पुरा गाउँमा लड्डु बाँटिन्छ। तर यदि त्यही घरमा छोरीको जन्म भयो भने सासू पनि रिसाउँछिन्, ससुराको पनि मुख बन्छ, पति पनि अर्को कोनामा गएर बस्छन्, पत्नीलाई बडो गाह्रो हुन्छ। जसको घरमा निरन्तर 3-4 छोरी होस्, ती आमाले कति सुन्नुपर्छ, कति भनाइहरू आफ्नै घरका व्यक्तिहरूले सुनाउँछन्, कति कुराहरू कति रुखो बोली बोल्छन्, बडा कष्ट हुन्छ। तर म आफ्नो दिलको कुरा हजुरलाई भनौँ, छोराले हजुरको एउटा कुललाई तार्ला, तर छोरीले केवल एक कुललाई मात्र नभएर, पिताको कुललाई मात्र नभएर पतिको कुललाई पनि छोरीले तार्छिन्। पुत्रीले केवल एक कुललाई होइन, दुईवटा कुललाई छोरीले तार्दछिन्। जब महाराज जनकजी आफ्नी पुत्री सीतालाई भेट्नको लागि चित्रकूट जानुभयो, उहाँले पनि महाराज जनकले आफ्नी छोरी राजकुमारी सीताजीलाई एउटा राजा राजकुमारसँग विवाह गराउनु भएको थियो। तर भाग्यले वनमा जानु पर्यो। वनमा गए तापनि सीताजीको स्वभावलाई देखेर जनकजी चित्रकूटमा भन्नुहुन्छ, हे पुत्री, आज म तिमीलाई देखेर अत्यन्त प्रसन्न भएँ। पुत्री पवित्र किए कुल दो,
पुत्री पवित्र किए कुल दो।
पुत्री पवित्र किए कुल दो,
पुत्री पवित्र किए कुल दो।
सुजस धवल जगु कह सबको,
सुजस सबल धगु कहे सबको।
सुजस धवल जगु कह सबको,
सुजस धवल जगु कहे सबको।
पुत्री पवित्र किए कुल दो। छोरीले एउटा होइन दुईटा कुललाई तार्दछिन्। यो जनकजी महाराज आफ्नी पुत्री सीतालाई भन्नुहुन्छ। त्यस्तै दुनियाँको हर छोरीहरू पिताको घरमा जन्म लिएर एक दिन पतिको घरमा जानुपर्छ। जब छोरीहरूको जन्म हुन्छ नि घरमा, कुनै कुनै घरका पिता त अति सज्जन हुन्छन्। छोरीको जन्म भइसकेपछि हाम्रो घरमा लक्ष्मीको आगमन भयो, हाम्रो घरमा छोरीको रूपमा साक्षात लक्ष्मीको आगमन भयो, खुब प्रसन्न हुन्छन्। र छोरीको जन्म उत्सवमा पनि लड्डु बाँड्दछन्। म हजुरलाई निवेदन गर्न चाहन्छु, यदि छोराको जन्मले हजुर खुसी हुनुहुन्छ, बाजा बजाउनुहुन्छ भने छोरीको जन्ममा पनि बाजा बजाएर नाच्नुहोस्। छोरीको जन्म अमीर बापको घरमा, अमीर पिताको घरमा हुन्छ। पैसाले अमीर होइन हजुर, जो दिलले अमीर हुन्छ, जसको मन ठुलो हुन्छ, जसको हृदय विशाल हुन्छ, यस्तो अमीर व्यक्तिको घरमा मात्रै छोरीको जन्म हुन्छ। एक पिता छोरीको कन्यादान गर्ने सामर्थ्य राख्छ। यो कति ठुलो कुरा हो। आज जगतमा यो रीत छ, यो नियम छ, जसको घरमा छोरीको जन्म हुन्छ एक दिन समय आइसकेपछि पिताले पुत्रीको कन्यादान गर्नै पर्छ। यदि ढिलो भयो भने गाउँले, समाजका व्यक्तिहरू भन्दछन् अब पनि विवाह नगर्ने, समय भइसक्यो। 20 कट्ने बित्तिकै समाजका व्यक्तिहरू भन्न थाल्दछन् कहिले विवाह गर्ने, कहिले विवाह गर्ने। तर एउटा पितालाई सोध्नुहोस्, आफूले जन्म दिएर, पढाएर, पालेर, त्यति माया गरेर हुर्काएको छोरीलाई जब अर्काको घरमा पठाउनु पर्छ, त्यो समय पिताको दिल रुन्छ। यो संसारमा पिता र पुत्रीको कथा, पिता र पुत्रीको रिश्ता जुन हुन्छ नि, बडा अनमोल हुन्छ, बहुत सुन्दर हुन्छ। भन्दछन् आमालाई छोरा प्यारो हुन्छ र बाबालाई छोरी प्यारो हुन्छ। छोरीले पनि पितालाई अत्यन्त माया गर्छिन्। हामीहरूले अक्सर सुन्छौँ आमा र छोराको, आमा र छोरीको कथा। आमा कति महान हुन्छन्, आमा छोराछोरीको लागि सब कुछ गर्छिन्, तर बाबाको बारेमा हामी कम चर्चा गर्छौँ। बाबा पनि कति महान हुन्छन्। आफूले च्यातिएको कपडा लगाएर छोरीको लागि दसैँ तिहारमा नयाँ नयाँ कपडा किनेर ल्याउँछन्, ती बाबा हुन्छन्। आफ्नो छोरा छोरीलाई पढाउनको लागि दिन रात मेहनत गर्छन्। एउटा पिताको मेहनतलाई, पिताको पसिनालाई हेर्नुहोस्। दुनियाँको नजरमा ती पिता लोभी देखिन्छन्। अरे बिहान हुने बित्तिकै सटर खोलेर पसलमा व्यापार गर्नको लागि बस्यो, तर सबैलाई के थाहा, ती पिताले एक एक रुपैयाँ जोडेर बेटीको विवाहको तयारी गरिरहेको हुन्छ। जब बेटीलाई पराई घरमा, छोरीलाई अर्काको घरमा पठाउनु पर्ने समय आउँछ नि, 2 साल पहिलादेखि नै ती पिता छोरीको विदाईको लागि एक एक पैसा जोडिरहेका हुन्छन्, एक एक रुपैयाँ जोडेर विवाहको तयारी गरिरहेका हुन्छन्। देख्नलाई त कडा देखिन्छन्, तर पिताको मन कति कोमल हुन्छ। बाहिरबाट यदि काम गरेर पिता रातमा घर आए भने आमा त भन्छन् डेली ढिला गर्नुहुन्छ, आफै खाना
गरम गरेर तताएर खानुहोस्। तर छोरी पिता आउने थाहा पाउने बित्तिकै दौडिँदै गेट खोल्न जान्छन्। अरे बाबा आउनुभयो, हजुरलाई कति भोक लागेको होला, कति प्यास लागेको होला, हजुर हात गोडा धुनुहोस्, म हजुरलाई तुरन्त भोजन तताएर ल्याउँछु, पानी पिउनुहोस्। केवल छोरीले भन्न सक्छ। हजुरको घरमा 10 जना छोरा होलान्, 10वटा पुत्र होलान्, 10वटा छोरा होलान्, और 10वटा छोरा भएको घरमा हजुर कहिले भोकै पर्नु होला, त्यो हुन सक्छ। तर हजुरको घरमा केवल एउटी छोरी छन् भने ती घरका पिता कहिले भोकै सुत्न पर्दैन। हर पल पिताको ख्याल राख्छन् छोरी। तर पनि नियम हो दुनियाँको,
घरमा छोरी भइसकेपछि पराई घर पठाउनै पर्छ। जब विवाहको समय हुन्छ पितालाई पहिला त कामको प्रेसर हुन्छ। जब छोरीको रिश्ता तय हुन्छ नि, छोरीको अब विवाह पक्का भयो, 6 महिना पहिलादेखि जिन्दगी भर नरोएको पिता जब छोरीको विवाह शादी
पक्का गरेर घर आउँछन्, आमा सोध्छिन्, हजुर छोरीको रिस्ता तय भयो, पक्का भयो विवाह? त्यो समय पितालाई रुन मन लाग्छ।
जुन छोरीलाई यति माया गरेर आफ्नो घरमा आफ्नो आँगनमा पालियो, अब त्यो छोरीलाई बिस्तारै बिस्तारै बिदा गर्ने समय आइसक्यो। पिताको आँखाबाट आँसु आउँछ। दुनियाँले हेर्दा पत्थर जस्तो कठोर ती पिताको मन त्यो दिन पग्लिन्छ।
छोरीको विवाह तय भइसकेपछि, फिक्स भइसकेपछि जब पिता आफ्नी छोरीतर्फ हेर्छन् नि, आँखाभरि आँसु हुन्छ।
पिताको आँखामा आँसु हुन्छ, हृदयमा गाँठो पर्छ। छोरी भन्दछन्, पिताजी हजुरलाई भोक लाग्यो?
अहिलेसम्म खाना खानु भएको छैन। छोरीले बोलेको प्रत्येक शब्दलाई सुनेर पितालाई
पिताको आँखाबाट त्यो दिन आँसु आउँछ। अब बस केही दिन बाँकी, केही दिनपछि मेरी छोरी, मेरी गुडिया मलाई छोडेर अर्काको घरमा जान्छ। प्रत्येक दिन पिताले पैसा कमाउँदै छोरीको विदाईको तयारी गरिरहेको हुन्छ।
यो वाला लुगा मेरो छोरीलाई अत्यन्त मनपर्छ, छोरीलाई खान के के मनपर्छ? आमालाई भन्दछन्, छोरीलाई मन परेको सबै कुरा खुवाऊ, मिठो मिठो बनाएर खुवाऊ। हाम्रो घरमा छोरीले राज गरेकी छिन्, यो घरमा भलै गरिबी छ, खानको लागि जे मन लाग्यो त्यो हामीले गर्न सकेनौँ, हाम्रो जीवन गरिबीमा बित्यो। तर पनि पिताको घरमा जतिसुकै गरिबी भए तापनि एउटी छोरी राजकुमारी भएर राज गरिरहेकी हुन्छ पिताको घरमा। और त्यही छोरी कसैको घरमा गएर बुहारी बनिसकेपछि जाने बित्तिकै विवाहको एक दिनमै नियम बदलिन्छ, घर बदलिन्छ, परिवार बदलिन्छ, अर्काको घरको अलग रहन सहन।
अर्काको घरमा जाने बित्तिकै पिताको घरलाई छोडेर गएकी ती छोरी पुरा जिन्दगी नै बदलिन्छ। विदाईको दिन बिस्तारै बिस्तारै नजिक आइरहेको छ। और छोरीको विदाई गर्नुभन्दा पहिला दिनरात छोरीको अगाडि हाँसेर एक्लै आफ्नो रुममा कक्षमा गएर रुने ती पिता जब विदाईको घडी आउँछ नि, व्यक्तिहरू भन्दछन् छोरीको विदाईमा आमाको आँखाबाट आँसु आउँछ, छोरीको विदाईमा अङ्कल अन्टी चाचा चाची रिश्तेदारहरू मावली तर्फका सबैजना रुन्छन्।
यदि छोरीको स्वभाव व्यवहार सबैको लागि अत्यन्त राम्रो भए त पुरा परिवार मात्र नभएर पुरा गाउँले रुन्छन्। अरू व्यक्तिहरू भन्दछन् जुन पिता कठोर हुन्छन् नि, ती पिता छोरीको विदाईको समयमा पिताको पनि आँखा रसाउँछ। घरमा जन्ती आएका छन्, बाजा बजेको छ, सबैजना खाइरहेका छन्। घरलाई छोडेर जाँदै गर्दा ती छोरीले एक बार आफू जन्म भएको घरमा, जुन घरमा आफूले बचपन बितायो, जुन घरमा पिताको काखमा बसेर खेलियो, आमाको काखमा बसेर खेलियो, त्यो घरलाई एकचोटि फर्केर हेर्छिन्। त्यो समय ती बेटीले, ती छोरीले केवल घरलाई हेर्दिनन्, मेरो पिता कहाँ हुनुहुन्छ, नजाने कौन सा कोनामा गएर मेरो पिता रोइराख्नु भएको छ। त्यो छोरीलाई त्यो समय पिताको याद आउँछ, नजाने मेरो विदाईको दुःखमा मेरो पिता कति तडपिनु भएको छ होला, कति दुःख लागेको होला, म पितालाई कसरी छोडेर जाने। त्यो समय छोरी रुन्छिन्। हजुरले हमेसा याद गर्नुभएको होला, हजुरले आफ्नो घरमा धेरैजनाको विवाह गर्नुभयो होला। कन्यादान गर्दा, चरण पूजन गर्दा, जति पनि शादीको विवाहको रसम हुन्छ, सब कुछ गर्दाखेरि पिता अगाडि अगाडि सरेर पिताले सम्पूर्ण काम गरिरहेका हुन्छन्। तब जब आफ्नी छोरीलाई विदाई गर्ने घडी, विदाई गर्ने समय आउँछ, त्यो समय पिता हराउँदछन्, गायब हुन्छन्। विदाईको समय पिता घरबाट गायब हुन्छ। छोरीको मनमा एउटा गाँठो हुन्छ, हृदयमा अत्यन्त पीडा हुन्छ, अत्यन्त कष्ट हुन्छ। मेरो पिताजी कहाँ गएर लुक्नु भएको होला, मेरो पिताजी कहाँ गएर रुँदै हुनुहुन्छ होला। और पिताको चेहरालाई याद गर्दै ती छोरी पराई घरमा जान्छन्। सज्जन वृन्द, छोरी बढी महान छिन्। एउटा घरमा जन्म लिएर अर्काको घरमा गइसके तापनि त्यो घरमा गएर पराई जस्तो व्यवहार गर्दिनन्। अर्काको घरमा गइसकेपछि पनि एक रातमा, एक दिनमा बिहान उठ्ने बित्तिकै घर सफाई गर्ने तयारी गर्छन्। त्यो अर्को घरलाई पनि मेरै घर हो भनेर पुरै काम गर्छिन्। जब विवाह पश्चात पहिलो बार छोरी पिताको घरमा आउँछिन् नि, आउने बित्तिकै आएको 2-3 घन्टा हुन्छ, त्यसपछि छोरी भन्दछिन्, पिताजी मेरो घर एकदम राम्रो छ, हजुरले मलाई एकदमै राम्रो घरमा विवाह गरेर पठाउनु भएको छ। एक पलमा अर्कालाई पनि अपनाउन सक्ने केवल छोरी हुन्। यी नारी महान छिन् जसले अर्काको खाली घरलाई पनि आफ्नो शुभ लक्षणले, आफ्नो सुयसले, आफ्नो कीर्तिले, आफ्नो प्रेमले, आफ्नो सद्भावले अर्काको घरलाई पनि स्वर्ग समान बनाएर प्रसन्नताले भर्दछ। यी नारी महान छिन्। त्यसै कारण सज्जनवृन्द, यदि हजुरको घरमा छोरीको जन्म भयो भने मुख नबिगार्नुहोस्। यदि हजुरको घरमा बेटीको जन्म हुन्छ भने, यदि पुत्रको जन्ममा हजुर खुसी हुनुहोस् नहुनुहोस् त्यो हजुरको हातमा छ। लड्डु बाँट्नुहोस् नबाँट्नुहोस् त्यो हजुरको हातमा छ। तर यदि हजुरको घरमा छोरीको जन्म भयो भने समस्त मोहल्लालाई बोलाएर, समस्त गाउँलाई बोलाएर मिठाई अवश्य बाँट्नुहोला, भण्डारा भोजन अवश्य गराउनुहोला। छोरीको स्वागत गर्नुहोस्, छोरीको सम्मान गर्नुहोस्। छोरीको कहिले पनि अपमान तिरस्कार नगर्नुहोला। मेरो व्यासपीठबाट बार बार निवेदन, और व्यासपीठबाट म शपथको साथमा मेरो आराध्य भगवान कृष्णजीको शपथ लिएर भन्न चाहन्छु, प्यारे, यदि हजुरको घरमा छोरी छिन् और छोरीले यदि आमा बाबालाई पाल्न मिल्ने भए, छोरीले आफ्ना माबापलाई माता पितालाई आफूसँग राख्न मिल्ने भए, यो दुनियाँमा, यो नेपालमा एक पनि वृद्धाश्रम हुँदैन थियो होला। यदि छोरीले आफूसँग माता पितालाई राख्न मिल्ने भए वृद्धाश्रम अहिलेसम्म बन्दैन थियो। म विश्वासको साथमा भन्न चाहन्छु। त्यसै कारण हमेसा छोरीको सम्मान गर्नुहोस्, कन्याको सम्मान गर्नुहोस्। विदाई गर्दा हामी भन्दछौँ, फेरि पनि छोरीलाई विदाई गर्नै पर्छ। कहिले पनि हामीहरूले छोरीलाई घरमा राख्छौँ भनेर राख्नै मिल्दैन। छोरीको जात नै यही हो। नारी छोरी पराया धन हो। आज देवी देवहूति भन्नुहुन्छ कि स्वामी, छोरी त पराया धन, एक दिन विदाई गर्नै पर्छ। बेटी तुम ससुरे में रहिया।
चाँद बनके। हर आमाले विदाईको समयमा उपदेश गर्छिन्, छोरी ससुरालमा गएर चाँद बनेर बस्नु, पतिको पियारी बनेर बस्नु, सास ससुराले कहिले पनि कुरा नकाटुन्, हाम्रो संस्कारलाई कहिले पनि तल नझार्नु, हाम्रो नाकलाई कहिले पनि नकाट्नु, सधैँभरि सबैको सम्मान गर्नु, सबैजनालाई स्नेह गर्नु और त्यो घरलाई घर होइन, त्यो घरलाई एउटा स्वर्ग बनाइदेऊ, घरलाई स्वर्ग बनाइदेऊ भन्दै आमा बाबाले उपदेश दिएर पठाइएको हुन्छ। सज्जन वृन्द, छोरीको महिमा जति वर्णन गरे पनि कम नै हुन्छ। और मेरो इरादा पनि होइन हजुरहरूलाई बार बार रुवाउने। सबजना भन्छन् देवी प्रतिभा आफू हृदय अर्कालाई पनि भक्तलाई रुहाइराखेको हुन्छ। कहिले कहिले भावमय अश्रुपात हुन्छ और हजुरहरू पनि मेरो शब्दमा म सँगसँगै रुनुहुन्छ। यो हजुरको प्रेम हो। हजुरहरू सबैलाई म बारम्बार प्रणाम गर्छु।
यस्तै मातासँगको नाता, पितासँगको नाता, भले कितना समय बितोस् आमा बाबाको मायालाई छोरीले कहिले पनि बिर्सन सक्दैन। छोरीलाई जस्तो पिताको माया लाग्छ त्यस्तै आमाको पनि माया लाग्छ। सधैँभरि म हजुरलाई बार बार भगवानलाई यदि पाउन चाहनुहुन्छ भने पहिले आमा बाबालाई खुस गर्ने कोसिस गर्नुहोस्। आमा बाबा नै पृथ्वीमा सर्वप्रथम भगवानको रूपमा हुनुहुन्छ। तू कितनी अच्छी है, तू कितनी प्यारी है, प्यारी प्यारी है। ओ माँ, ओ माँ, ओ माँ, प्यारी माँ।
ओ माँ, ओ माँ, ओ माँ, प्यारे माँ।
तू कितनी अच्छी है, तू कितनी भोली है, प्यारी प्यारी है। ओ माँ, ओ माँ, ओ माँ, सुख दुख कोई,
अपना नहीं तुझे सुख दुख कोई,
अपना नहीं तुझे सुख दुख कोई।
अपना नहीं तुझे सुख दुख कोई।
मैं मुस्काया तू मुस्काई,
मुस्काई तो मुस्काए,
मैं मुस्काया तू मुस्काई, मैं रोया तू रोई।
मैं मुस्काई तू मुस्काई, मैं रोया तू रोए।
मेरे हंसने पे, मेरे रोने पे तू बलहारी है। ओ माँ, ओ माँ, ओ माँ, मेरी माँ।
माँ बच्चों की जान होती है,
माँ बच्चों की जान होती है,
माँ बच्चों के जान होती है।
वो होते हैं किस्मत वाले,
किस्मत वाले,
वो होते हैं किस्मत वाले जिनकी माँ होती है।
वो होते हैं किस्मत वाले जिनकी माँ होती है।
कितनी सुंदर है, कितनी शीतल है, प्यारी प्यारी है। ओ माँ, ओ माँ,
आमा र बाबा भनेको, माता पिता भनेको साक्षात ईश्वरको प्रतिनिधि स्वरूप। सज्जन वृन्द, व्यासपीठबाट हजुरलाई आग्रह गर्छु, भगवान मान्नुहोस् नमान्नुहोस्, तर आमा बाबालाई निरन्तर माया गर्नुहोस्, निरन्तर प्रेम गर्नुहोस्, निरन्तर सत्कार गर्नुहोस्। नौ पुत्री नवदा भक्ति स्वरूपा श्री कर्दमजीले विदाई गर्नुभयो। तत्पश्चात देवी देवहूतिको निवेदन आग्रहलाई स्वीकारेर कर्दमजीको घरमा एउटा सन्तानको जन्म भयो, जुन सन्तान साक्षात भगवानको रूप हुनुहुन्छ। साक्षात भगवान श्रीमन नारायण कपिल देवको रूपमा आउनुभएको छ। घरमा साक्षात भगवानको आगमन भएको छ, तर आफ्नो शर्त वचनलाई पूरा गर्नको लागि कर्दमजी महाराज
जंगल जान परेको छ। दिएको वचनलाई पूरा गर्नको लागि कर्दमजी जंगल जानुभयो। तत्पश्चात श्री सुखदेवजी महाराज भन्नुहुन्छ, राजन, यहाँ भगवान कपिल देवजी
आफ्नी आमासँग अब एक्लै हुनुहुन्छ। माता देवहूतिले विविध प्रकारको प्रश्नहरू सवालहरू गर्नुहुन्छ। हजुर भले ही भगवान हुनुहुन्छ, तर यहाँ मेरो छोरा बनेर आउनुभएको छ। त्यसै कारण हे पुत्र, मेरो मनमा जति पनि भावहरू छन्, सवालहरू छन्, प्रश्नहरू छन्, त्यसको जवाफ हजुरले दिनुहोला। भगवान कपिल देवजी आफ्नी आमालाई पूर्ण ज्ञान प्रदान गर्नुहुन्छ। बोलिए कपिल देव भगवानको, आजको आनन्दको, भक्तवत्सल भगवानको। प्रथम भगति सन्तन कर संगा, प्रथम भगति सन्तन कर संगा,
कर संग।
प्रथम भगति सन्तन कर संगा,
प्रथम भगति संतन कर संग।
दोसर रति मम कथा प्रसंगा,
दोसर रति मम कथा प्रसंग।
दोसर रति मम कथा प्रसंगा।
दोसर रति मम कथा प्रसंग।
आज माता देवहूतिलाई भगवान कपिल देवजी भन्नुहुन्छ, मा प्रथम भगति सन्तन कर संगा। हजुरले भन्नुभएको छ यो मनलाई कसरी भगवानको चरणमा जोड्ने, कसरी मनलाई भगवत चरणमा लगाउने। प्रथम भगति सन्तन कर संगा, पहले भगवान का भक्त को संग गर्नुहोस्, तत्पश्चात मेरो कथामा मेरो प्रसंगमा प्रेम राख्नुहोस्, प्रीति राख्नुहोस्। यस प्रकार भगवान श्री कपिल देवले आदेश उपदेश गर्नुभएको छ। यो मनलाई कसरी भगवानको चरणमा जोड्ने विविध प्रकारका ज्ञान भगवान श्री कपिल देवजी माता देवहूतिलाई दिँदै हुनुहुन्छ। बोली कपिल देव भगवानको, आजको आनन्दको, भक्तवत्सल भगवानको।
जय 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 जय।
जय
एक बार जोड से बोलो।
राधे राधे।
भगवान कपिल देवजी भन्नुहुन्छ, हे आमा, पुरा जगतमा नै भगवानको भावले नमन गर्नुहोस्, प्रणाम गर्नुहोस्। आफूभित्र यदि हजुरले भगवानलाई विराजमान गर्नुभयो भने दुनियाँमा भगवानको दर्शन गर्न सकिन्छ। आउनुहोस्, केही बेर हामी नाचौँ। और हजुरहरू अहिले भर्खरै बडा भावुक हुनुभएको थियो, त्यसै कारण उठेर सबैजना नाच्नुहोस्, त्यसपछि कथालाई अगाडि बढाउनेछौँ। आफूभित्र प्रभुको वास। नै त एक भजन हजुरहरू गाउनुहोस् दाईहरू।
हरि ल सबैजना नाच्नुलाई एकछिन। हरे राधा लुटु पुटु नकली कृष्ण हुनाले, राधा लुटु पुटु नकली कृष्ण हुनाले, राधा लुटु पुटु नकली कृष्ण हुनाले, राधा लुटु पुटु नकली कृष्ण हुनाले।
ल है आमाहरू नाच्ने कि धेरै बाबाहरू सबै उठेर नाचौँ। जय हो, कस्तो राम्रो। आहा, हरि बोल,
रे राधा लुटु पुटु नकली कृष्ण हुनाले, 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 हे भगवान राधा लुटु पुटु नकली कृष्ण हुनाले, राधा लुटु पुटु नकली कृष्ण हुनाले।
हरि बोल,
रे राधा लुटु पुटु नकली कृष्ण हुनाले, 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 राधा लुटु पुटु नकली कृष्ण हुनाले हुनाले। हरे हरे नन्द गाउँमा कृष्ण बाला बर्सनामा राधा, नन्द गाउँमा कृष्ण बाला बर्सनामा राधा, कहिले भेट हुन्न होला बाटो आधा आधा नक्कली कृष्ण हुनाले। राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले।
जय राधे, जय हो। सबैले हात माथि बनाएर जय जय हो।
राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, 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 हे भगवान राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले।
कृष्ण हुनाले, राधा लुटु पुटु नकली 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 कृष्ण हुनाले हुनाले हरे। राधा रानी चट्टै परी बाटो कुरी बस्ने, राधा रानी चट्टै परी बाटो कुरी बस्ने, मनमोहन गाई चराउन वृन्दावनमा पस्ने नक्कली कृष्ण हुनाले। राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले। राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, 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 हे भगवान राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, राधा लुटु पुटु नक्कली कृष्ण हुनाले। राधा लुटु पुटु नक्कली कृष्ण हुनाले, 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 राधा लुटु पुटु नक्कली कृष्ण हुनाले हुनाले हरे।
हरे गण्डकी कोटी होम हरि ओम हरि ओम, गण्डकी कोटी होम हरि ओम हरि ओम, गण्डकी कोटी होम हरि ओम हरि ओम, गण्डकी कोटी होम हरि ओम हरि ओम। हरे गण्डकी कोटी होम हरि ओम हरि ओम, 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 कोटी होम हरि ओम हरि ओम, गण्डकी कोटी होम हरि ओम हरि ओम, गण्डकी कोटी होम हरि ओम हरि ओम हरि ओम हरि।
बोलिए बांके बिहारी लाल को,
जय हो,
आज को आनंद को, एक बार जोर से बोलो।
जय हो, जय राधे।
हामीहरूले बडा ही सुन्दर कथा सुनिरहेका थियौं। माता देवहूति र भगवान कपिल देवजीको संवाद निरन्तर 8 दिनदेखि हामीहरू भागवत कथा सुनिरहेका छौँ। अब भोलि पर्सि 2 दिन बाद हामीहरू यहाँ उत्सव पनि मनाउनेछौँ। भगवान कृष्णजीको जन्मोत्सव, गोवर्धन पूजन उत्सव मनाउँछौँ, फेरि रुक्मिणी विवाह उत्सव मनाउँछौँ।
2 दिन बाद कृष्ण उत्सव पनि हामीहरू मनाउँछौँ। एक दिन पहले नै हजुरलाई सूचना हामी गर्नेछौँ है। प्यार से बोलो।
राधे राधे।
तत्पश्चात फेरि बिस्तारै बिस्तारै अब केवल 5-6 दिन बचेको छ, त्यसपछि म जान्छु। किन हो? अच्छा, मेरो माया लाग्छ हजुरलाई हो? कति माया लाग्छ ताली बजाएर बताउनुहोस् त। वाह, सबैलाई प्रणाम। अब समय पनि भइसक्यो, 5 बजिसक्यो। भोलिदेखि हामीहरू ज्यादा कथा गर्नेछौँ और उत्सवहरू पनि नजदिक आएको छ। आज बेलुका 5 बजेदेखि बिरौटा, कस कसको घर बिरौटामा छ हात उठाएर बताउनुहोस् त। सबै बिरौटाबाट हुनुहुन्छ। त आज म हजुरको गाउँमा आउँदैछु, हजुरको घरमा, और राधा राधा नाम संकीर्तन गर्नुहोस्। आज म हजुरको घरमा आउँदैछु, बिरौटामा, बिरौटा क्षेत्रको पावन भूमिमा परिक्रमा गर्नेछु। प्यार से बोलो। पुरै गाउँभरि नै, पुरा गाउँमा। और यदि हजुरले घरमा दिया जलाउनु भएको छ भने मलाई लाग्छ कि हजुर मलाई माया गर्नुहुन्छ। जलाउनुहुन्छ दिया? हाँ। और आजको रात्रिकालीन भजन सन्ध्यामा भजन सन्ध्या हुँदैछ, त्यहाँ म सम्भवतः उपस्थित हुन्छु, सकेसम्म हुन्छु, पूर्ण वचन दिएको छैन। और भोलि बिहान 8 बजे भगवान श्री शिवजी हरिहर सिद्धेश्वर मन्दिर महत गौडामा दर्शन गर्न जाने कार्यक्रम छ। सिद्धेश्वर भगवानको दर्शन गर्न को को जानुहुन्छ हात उठाउनुहोस्। भोलि बिहान 8 बजे मसँग, हाँ, जसलाई आउन मन छ हजुर आउनुहोला। और भोलि शनिबार प्रसाद वितरण हुन्छ कोटी होमको, बेलुका 5 बजे प्रसाद वितरण हुन्छ कोटी होमको। म आएर प्रसाद वितरण गर्छु हजुरहरूलाई। यसको पनि पूर्ण वचन त होइन सकेसम्म, तर म पुरा कोसिस गर्छु। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना। यहाँ विशाल कोटी होम भइरहेको छ। हजुरहरू सबैजना अब धेरैभन्दा धेरै सङ्ख्यामा आउनुहोस्। वैसे अहिले पनि आइराख्नु भएको छ, मैले यहाँबाट देखेको हुन्छु। 4-5 दिनदेखि हामीहरूले यहाँ कुनै पनि नृत्य कलाको दर्शन गरेका छैनौँ। मलाई लाग्यो हजुरहरू मलाई सुन्न आउनु भएको छ, त्यही भएर नृत्य पनि नदेखाएको, यहाँ कलाको दर्शन पनि भएको छैन। और हजुरहरू आइसकेपछि 3 घन्टा आरामले बसेर आफ्नो छोरीको बाणीलाई सुनिराख्नु भएको छ। यति धेरै माया सद्भाव दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि पनि आउनुहोला और जबसम्म कोटी होम पोखरामा चल्छ नित्यप्रति आउनुहोला। प्यार से बोलो। भगवान श्री कपिल देव और माता देवहूतिको सुन्दर संवाद भइरहेको छ। माता देवहूतिले भगवान कपिल देवसँग भन्नुहुन्छ, हे प्रभु, आफ्नो मनलाई कसरी भगवत चरणमा लगाउने, यो मन बडा चञ्चल छ, कसरी भजन गर्ने, यो शरीरको गति के होला? तब कपिल देव भगवान भन्नुहुन्छ, मैया, यो जुन शरीर छ नि पञ्चभौतिक शरीर हो, नाशवान शरीर हो। त्यसै कारण यो मनलाई भगवानको चरणमा लगाएर आफ्नो मनको तारलाई हरिचरणमा जोडेर हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। क्षिति जल पावक गगन समीरा,
छित जल पावक गगन समेरा,
पञ्चरचिता अति अधम शरीरा,
पंच रचितवती अधम शरीरा,
पञ्चरचिता अति अधम शरीरा।
पंच रचित अति अधम शरीरा, पंच रचित अति अधम शरीरा।
यो जुन शरीर छ यो नाशवान शरीर छ। पञ्चरचित अति अधम शरीर, पृथ्वी जल तेज वायु आकाशद्वारा मिलेर बनेको यो पञ्च भौतिक शरीर एक दिन अवश्य नाश हुन्छ। त्यसैले हे माँ, भगवान कपिलदेव आफ्नो आमालाई भन्नुहुन्छ, आमा त्यसै कारणले आफ्नो मनलाई सिधा भगवानको चरणमा जोड्नुहोस्। और योगको बारेमा, अष्टाङ्ग योग, सांख्य योगको बारेमा उपदेश दिनुभयो। और माता देवहूतिले आफ्नो पुत्रको उपदेशलाई पालन गर्नुहुन्छ और शरीरलाई त्याग दिनुहुन्छ। और भगवान कपिल देवजी महाराज तत्पश्चात तपस्या गर्नको लागि जानुहुन्छ। बोलिए कपिल देव भगवान को।
जय हो।
तत्पश्चात सुखदेवजी महाराज मनोस्तु सतरूपायां तिस्रः कन्याश्च जगिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुताः। मनु महाराजको अन्य कन्याहरूको बारेमा, देवहूतिको बारेमा हजुरले सुन्नुभयो। प्रसूति और आकुति देवीको विवाह रुचि प्रजापतिको साथमा हुन्छ। प्रसूति देवीको विवाह दक्ष प्रजापतिको साथमा हुन्छ। भोलिको दिनमा हामीहरूले भगवान शङ्कर और सती माताको चरित्र श्रवण पान गर्नेछौँ। भगवानको अन्य भक्तहरूको चरित्र पर्सीको दिनमा श्रवण पान गर्नेछौँ। और निकोपर्सीको दिनमा भगवान कृष्णजीको सुन्दर बाल लीला उत्सव, भगवानको जन्मोत्सव, प्राकट्य उत्सव मनाउनेछौँ। प्यार से बोलो न, ए बाबा बोल्नु न। आउनुहोस्, आफ्नो बाणीलाई हरिचरणमा विश्राम गर्छु। और 5 बजे हामीहरू आज बिरौटा क्षेत्रमा भ्रमण गर्नेछौँ। पैदल यात्रा हजुरको घरमा हामीको आगमन हुनेछ। सबैजना उठ्नुहोस्, एक भजनमा नाचौँ, त्यसपछि आरती गर्नेछौँ। सब कोही उठ्नुहोस्। आफू भित्रै प्रभुको वास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्रै प्रभुको वास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुको वास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्रै प्रभुको वास, दुनियाँलाई बाहिरकै छ आशा।
दुनियाँलाई बाहिरकै छ प्रभु खोज्छु खोज्छु परम धामा।
आफूभित्र प्रभु खोज्छु खोज्छु परम धाम।
चित्त शुद्ध नभइकन शुद्ध हुन कामा।
चित्त शुद्ध
प्रभुकै बास दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्रै प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै बास दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्रै प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा।
हरि मानिसको स्वार्थी मनले भगवानलाई भुल्छ।
मानिसको स्वार्थी मनले भगवानलाई भुल्छ।
जब जब आपत पर्छ अनि आँखा खुल्छ।
जब जब आपद पर्छ अनि आँखा खोल्छ।
आफूभित्र प्रभुकै बास दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्रै प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्र प्रभुकै बास दुनियाँलाई बाहिरकै छ आशा।
आफूभित्रै प्रभुको बास, दुनियाँलाई बाहिरकै छ आशा।
जय हो। तेरो मेरो भन्दा भन्दै दिन बितिसक्यो।
तेरो मेरो भन्दा भन्दै दिन बितिसक्यो।
को रक्षा गर्ने रहेछ तिम्रो काम।
भक्तजनको रक्षा गर्ने रहेछ तिम्रो काम।
राम नाम जपे मात्र जान्छौ परम धाम।
राम नाम जपे मात्र जान्छौ परम धाम।
आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा। आफूभित्र प्रभुकै बास, दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। दुनियाँलाई बाहिरकै छ आशा। बाहिरकै छ आशा, दुनियाँलाई बाहिरकै छ आशा। बोलिए बोलिए भक्तवत्सल भगवान को एक बार जोर से बोलो, पोखरा वालों बोलो ना, थोड़ा मजाले बोल दीजिए ना।
जय हो। राधे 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 राधे।
अब आफ्नो लागि जोरदार ताली बजाइए।
जय हो।
मलाई साथ दिनुहुने समस्त कलाकार दाईहरूको लागि जोरदार ताली, साउन्ड वाले दाईको लागि जोरदार ताली, और मिडियाको माध्यमबाट सबैसम्म यहाँको आवाजलाई पुर्याउनु हुने, भिडियोजलाई पुर्याउनु हुने समस्त दाई दिदीहरूको लागि जोरदार ताली, और उद्घोषकको उद्घोषण गरेर हजुरहरूलाई खुब सुन्दर सुन्दर जानकारी गराउनुहुने कोष दाईको लागि सम्मान स्वरूप जोरदार ताली, परम पूज्य महाराष्ट्रीको लागि जोरदार ताली बजाउनुहोस्। आउनुहोस्, अब म आफ्नो बाणीलाई विराम गर्छु, तपाईँको लागि जोरदार ताली बजाउनुहोस्।